You are watching Life OK Television.
लाईफ ओके समाचारको साथमा
Balvatika School Pepsi Cola, learning made simple.
Jiva, add life to your style. Wellness Mall, a natural way to improve your health.
नमस्कार, लाईफ ओके समाचारमा स्वागत छ। सुरुमा मुख्य समाचार।
नेपालमा थप 10,258 जनामा कोरोना संक्रमण पुष्टि। खोप अभियानलाई तीव्रता दिनुपर्ने प्रकाशमान सिंह। समय सीमाभित्रै स्थानीय तहको निर्वाचन गर्ने विषयमा सहमति।
अब समाचार विस्तारमा।
नेपालमा मंगलबार 10,258 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। देशभर गरिएको 17,872 PCR परीक्षणका क्रममा 8,739 जना र 4,956 एन्टिजेन परीक्षणका क्रममा 1,528 जनामा कोरोना संक्रमण पुष्टि भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। यो सँगै नेपालमा कोरोना संक्रमितको संख्या 9,72,198 पुगेको छ। त्यस्तै कोरोनाका कारण थप 1 जनाको मृत्यु भएको छ। हालसम्म नेपालमा कोरोनाका कारण 11,624 जनाले ज्यान गुमाएका छन्। त्यस्तै थप 562 संक्रमित निको हुँदा हालसम्म नेपालमा 8,17,547 जना निको भएका छन्। हाल नेपालमा 39,044 सक्रिय संक्रमित आइसोलेसन र 100 जना क्वारेन्टाइनमा रहेको मन्त्रालयले जनाएको छ। नेपाली कांग्रेसका नेता प्रकाशमान सिंहले कोरोना नियन्त्रण र रोकथामका लागि खोप अभियानलाई तीव्रता दिनुपर्ने बताउनु भएको छ। मंगलबार आफ्नो निर्वाचन क्षेत्रमा विद्यार्थीहरूका लागि लक्षित खोप अभियानको निरीक्षण गर्दै नेता सिंहले अहिले खोपको विकल्प नभएको भन्दै खोप अभियानलाई तीव्रता दिनुपर्ने बताउनु भएको हो। उहाँले अहिलेको अवस्थामा खोप कार्यक्रमलाई अझै प्रभावकारी र व्यवस्थित गर्न समेत धारणा राख्नुभयो।
यो आज चाहिँ यो विद्यार्थीहरूलाई यो चाहिँ जुन यो अहिलेको यो चाहिँ जुन कोभिड-19 यो जुन भेरिएन्ट्सहरूको कारणले गर्दाखेरि हुन त अब गभर्मेन्टले अब भनौँ न अरू एज ग्रुपहरूलाई पनि योभन्दा अगाडि पनि कार्यक्रमहरू सञ्चालन गरेकै हो। तर यो चाहिँ अब स्कुलहरूमा यो चाहिँ जुन यो चाहिँ यो अहिलेको यो जुन भ्याक्सिनेसन लगाएको छ, यसले गर्दाखेरि यो अहिले चाहिँ नयाँ जुन आएको छ ओमिक्रोनदेखि लिएर त्यसलाई चाहिँ अलि रोकथाम गर्नुको लागि यो विद्यार्थीहरूको माझमा जुन यो प्रोग्राम अगाडि सारेको छ, त्यसमा यो खास गरेर यो एक नम्बर काठमाडौँको 1 नम्बर निर्वाचन क्षेत्रभित्र पर्ने स्कुल्सहरूमा जहाँ जहाँ यो भ्याक्सिनेसन दिइरहेछ, कसरी चाहिँ भइरहेको छ भनेर चाहिँ यसो हेर्नुको लागि चाहिँ म चाहिँ आएको हो, अब्जर्भेसनको लागि। यही हो कुरा।
व्यवस्थापन कस्तो पाउनुभयो, के निर्देशन दिनुभयो?
अब व्यवस्थापनमा अब त्यही हो, अब मास्क लगाएकोदेखि लिएर अब चाहिँ अलिकति अब विभिन्न यहाँ त मैले चाहिँ राम्रो चाहिँ देखेँ, अरू ठाउँमा चाहिँ अलिकति भिडभाड भएको पनि छ। त्यसमा अलि डिस्टेन्सिङ राखेर सबैले चाहिँ यो जुन मास्कको चाहिँ अनिवार्यतालाई चाहिँ जोड दियो भने चाहिँ राम्रो हुन्छ भन्ने लाग्छ। ठिकै छ।
विद्यार्थीहरूको प्रति
कोरोना विरुद्धको खोपमा सहभागी हुन उहाँले विद्यार्थीहरूलाई आग्रह पनि गर्नुभयो। सत्तारूढ गठबन्धन दलहरूबीच संविधान र कानूनले तोकेको समय सीमाभित्र स्थानीय तहको निर्वाचन गर्ने विषयमा सहमत भएको छ। सरकारलाई सहयोग गर्न गठित उच्चस्तरीय राजनीतिक समन्वयन समितिको प्रधानमन्त्री निवास बालुवाटारमा मंगलबार बसेको बैठकमा निर्वाचनसँग जोडिएका विषयमा छलफल गर्दै तोकेको समय सीमाभित्र स्थानीय तहको निर्वाचन गर्ने सहमति भएको सञ्चार मन्त्री एवं कांग्रेस नेता ज्ञानेन्द्र बहादुर कार्कीले जानकारी दिनुभयो। स्थानीय तहको निर्वाचन वैशाखमा नै गर्ने गरी निर्वाचन आयोगमा छलफल गरेर मन्त्रिपरिषदबाट मिति तोकिने उहाँले बताउनुभयो। बैठकमा राष्ट्रिय सभाको निर्वाचनका विषयमा पनि छलफल भएको कार्कीले जानकारी दिनुभयो।
सम्माननीय प्रधानमन्त्रीको समुपस्थितिमा यो रामचन्द्र पौडेलजीको संयोजकत्वमा बैठक सम्पन्न भएको छ। बैठकमा मूल रूपमा दुईटा कुरामा छलफल केन्द्रित छ। नम्बर 1, माघ 12 गते सम्पन्न हुने राष्ट्रिय सभाको निर्वाचनमा गठबन्धनको विजयलाई कसरी सुनिश्चित गर्ने त्यसबारेमा छलफल भएको छ र अर्को समयमा स्थानीय निर्वाचन सम्पन्न गर्ने विषयमा छलफल केन्द्रित रहेको छ। तपाईले उठाउनु भएको प्रश्न जायजै होला। निर्वाचन आयोगसँग परामर्श भइराखेको छ। फेरि निर्वाचन आयोगसँग परामर्श भएर हामीले संविधानले तोकेकै समयमा हामी स्थानीय निर्वाचन सम्पन्न गरेर सङ्घीयतालाई अझ मजबुत बनाउँदै र स्थानीय तहले जो स्थानीय सरकार छ यसले जनतालाई अरू प्रभावकारी रूपमा सेवा सुविधा पुर्याउने कुरामा सरकार चाहिँ गम्भीर छ र समयमै स्थानीय निर्वाचन सम्पन्न गराउँछ।
राष्ट्रिय सभाका एक तिहाई सदस्यको निर्वाचन माघ 12 गते हुँदैछ भने कानूनमा स्थानीय तहका पदाधिकारीको अवधि सकिनु अगावै निर्वाचन गर्नुपर्ने प्रावधान छ। सत्तारूढ गठबन्धन दलहरूले सरकार सञ्चालनमा सहयोग गर्न कांग्रेसको वरिष्ठ नेता रामचन्द्र पौडेलको संयोजकत्वमा उच्चस्तरीय समन्वयन समिति गठन गरेको थियो। पुस 4 गतेदेखि सञ्चालन गरिएको एक महिना जमलबाट शहीद गेटसम्मको सरसफाई अभियान समापन भएको छ। विभिन्न 33वटा सङ्घ संस्था मिलेर सञ्चालन गरिएको काठमाडौँको जमलबाट शहीद गेटसम्मको सरसफाई अभियान मंगलबार समापन भएको हो। जमल शहीद गेट क्षेत्र काठमाडौँको मुटु भएकोले जमल शहीद गेट सफा भए नेपालको सबै ठाउँ सफा हुने भन्दै यस क्षेत्रमा सरसफाई अभियान सञ्चालन गरेको सरसफाई अभियन्ता राजमान मानवले बताउनुभयो। फोहोर गर्नेलाई सरकारले कडाई नगरेको भन्दै फोहोर गर्नेलाई न्यूनतम दण्ड जरिवाना गर्ने व्यवस्था गर्न उहाँले सरकारलाई आग्रह समेत गर्नुभयो।
चाहिँ 12 वर्ष भयो यो सरसफाइ अभियान गर्दै हिँडेको। यो संसारमा कसैले पनि संसार सफा गर्ने जिम्मा नलिएकोले एक किसिमले यो मैले चाहिँ त्यसको चाहिँ रेस्पोन्स चाहिँ लिएछु। म त्यसकारण आजीवन यो पाँचुन्जेल सफा गर्ने र अहिले हामी चाहिँ यो पुस 4 देखि माघ 4 सम्म यो हाम्रो काठमाडौँ अथवा नेपालको सेन्टर ठाउँ भएको कारणले यो ठाउँ जस्तै जमलबाट शहीद गेटसम्म सफा भयो भने सम्पूर्ण नेपालै सफा देखिने भएको कारणले हामी सबैसँग अनुरोध गर्न चाहन्छौँ, सफाको लागि कसैले पनि यो ठाउँमा फोहोर नगरौँ। यो ठाउँमा फोहोर गरे खण्ड 1 रुपियाँ सरकारसँग हामी अनुरोध गर्न चाहन्छौँ, जरिवाना गरौँ अथवा 5 मिनट उभ्याउँ। यति भयो भने आज संसारका सबै देशहरूमा सफा ठाउँमा पनि त्यहाँको दण्ड जरिवानाको व्यवस्था छ। त्यसकारण हामी यो ठाउँलाई कुनै कुनै चिज चाहिँ हामी दण्ड जरिवानाको पनि व्यवस्था चाहिन्छ। त्यही अनुरूप चाहिँ 1 रुपियाँ मात्र, 1 रुपियाँको अर्थ चाहिँ त्यो दण्ड पनि होइन, 5 मिनट उभ्याउनुको अर्थ जरिवाना पनि होइन। मनमा एक किसिमको मान्छेमा ए फोहोर गर्नुहुन्न भन्ने एक किसिमको सचेतना होस् भन्ने हिसाबले हामी यो चाहिँ तपाईँ सरकारसँग सबै यो मिडिया मार्फत हामी प्रस्ताव गर्न चाहन्छौँ। र यो आज हामी चाहिँ जमलदेखि शहीद गेटसम्म यो 2 राउन्ड 2 पेटी हामी चाहिँ घुम्दै फोहोर टिप्दै बढार्दै हामी यसरी चाहिँ कार्य गर्छौँ। यसपछि हामी फेरि अर्को सहर जान्छौँ।
दक्षिण एसिया क्षेत्र सबैभन्दा बढी फोहोर भएको क्षेत्र भएकोले यस क्षेत्रको सरसफाईका कार्यक्रम अघि बढाएको उहाँको भनाइ छ। त्यस्तै कोरोना संक्रमण जोखिमका कारण विदेश जान नमिलेकाले अहिले नेपालमै सरसफाईलाई केन्द्रित गरिएको जानकारी गर्नुभयो। नेपाल राष्ट्रिय फुटबल टिमको बन्द प्रशिक्षण मंगलबारबाट सुरु भएको छ। राष्ट्रिय फुटबल टिमका मुख्य प्रशिक्षक अब्दुल अल्मुताईले बन्द प्रशिक्षणमा 35 खेलाडी बोलाएका हुन्। अफ्रिकी राष्ट्र मरिसस विरुद्धको मैत्रीपूर्ण फुटबल खेलका लागि नेपालले तयारी सुरु गरेको हो। फुटबल टोलीका मुख्य प्रशिक्षक अब्दुल्लाह अल्मुताइरीले नेपाल अफ्रिकी राष्ट्र मरिसस विरुद्धको मैत्रीपूर्ण खेलका लागि तयार रहेको बताउनुभयो। अब्दुल्लाले आफ्नो लक्ष्य एसिया कप छनौट रहेको र मोरिसस विरुद्धको खेलको नतिजाले कुनै फरक नपार्ने पनि बताउनुभयो। मोरिसससँग हारेपछि आफूले बलियो टिम बनाउन लागेको र लक्ष्य एसिया कप छनौट र अर्को विश्वकप छनौट रहेको उहाँको भनाइ छ।
It will be only game to train. I don't care about the results. I don't care if we win or lose in the friendly game, because friendly game it's only to learning. So I think I will give chances for the new players, and also I will use new strategy for the game, because my target is Asia Cup qualifiers and next World Cup qualifiers, because the new system of the qualifiers, it's give us some chance to qualify to second round, not to World Cup, but at least to second round.
When you facing the strongest physically teams, you must be smart. If you are shorter, if you are not same level of strong physically, you must be smart. So we will use our smartness, we will use our tactics, we will use our knowledge, we will use our culture to beat the physical stronger teams, because we need to not scare anymore. When I check the league, I don't looking for who take the best player in the match or who score goals or who's the best one. I am looking for players who can adapting with my system, with my formation, because a lot of fans and media thinking why we don't choose this player or this player, and I can understand this because they looking from one side and I am choosing from other side. I am choosing what I need in my strategy. I think I choose the best available players. Also, there is players, they are good and they are in the same level, but I think they will not adapting with my strategy, so I didn't choose them. It's not mean they are bad or I don't like them or anything. No, this is the football. You can choose only 30 players or 34. That's all.
नेपालले दशरथ रङ्गशालामा मरिसससँग दुई मैत्रीपूर्ण खेल खेल्नेछ। मैत्रीपूर्ण खेल जनवरी 29 र फेब्रुअरी 1 मा हुनेछ। नेपालले पछिल्लो पटक सेप्टेम्बरमा भारतसँग दशरथ रङ्गशालामा दुई मैत्रीपूर्ण खेल खेलेको थियो। साफ च्याम्पियनसिपको तयारीमा नेपालले दुई मैत्रीपूर्ण खेल खेलेको थियो। पीएम कप टी20 राष्ट्रिय क्रिकेट प्रतियोगिताको फाइनलमा नेपाल एपीएफ क्लब र नेपाल पुलिस क्लबबीच प्रतिस्पर्धा हुने भएको छ। मंगलबार भएको सेमिफाइनलमा बागमतीलाई हराउँदै पुलिस फाइनलमा पुगेको हो भने आर्मीलाई हराउँदै एपीएफ पनि फाइनलमा पुग्न सफल भएको हो। टियु क्रिकेट मैदानमा भएको पहिलो सेमिफाइनलमा पुलिसले बागमतीलाई 50 रनले पराजित गर्यो। जितका लागि 156 रनको लक्ष्य पछ्याएको बागमतीले निर्धारित ओभरमा 8 विकेट गुमाउँदै 105 रनमा सीमित भएपछि पुलिसको जित सुनिश्चित भएको हो। बागमतीका लागि आदिल खानले सर्वाधिक 27 रनको योगदान गरे। यसअघि टस जितेर ब्याटिङ गरेको पुलिसले निर्धारित 20 ओभरमा 5 विकेट गुमाएर 155 रन जोड्यो। त्यस्तै दोस्रो सेमिफाइनल अन्तर्गत टियु क्रिकेट मैदानमा अर्को विभागीय क्लब त्रिभुवन आर्मीलाई 47 रनले पराजित गर्दै एपीएफ फाइनलमा प्रवेश गरेको हो। एपीएफले दिएको 231 रनको विशाल लक्ष्य पछ्याउने क्रममा आर्मी 183 रनमै सीमित भयो। आर्मीले 9 विकेट गुमायो। आर्मीका लागि राजेश पुलामीले 21 बल सर्वाधिक 38 रन जोडे। यसअघि टस हारेर पहिले ब्याटिङ गर्ने निम्तो पाएको एपीएफले निर्धारित 20 ओभरमा 2 विकेट गुमाउँदै 230 रन जोड्यो। फाइनल खेल बुधबार हुनेछ।
सुनको मूल्य लगातार दोस्रो दिन पनि वृद्धि भएको छ। सुन तोलामा 100 रुपैयाँले बढेको हो। नेपाल सुनचाँदी व्यवसायी महासंघका अनुसार आज छापावाला सुन प्रति तोला 92,600 रुपैयाँ पुगेको छ। यसैगरी तेजाबी सुन प्रति तोला 92,100 रुपैयाँमा कारोबार भइरहेको छ। चाँदीको भाउ भने स्थिर रहेको छ। यस दिन चाँदी प्रति तोला 1,255 रुपैयाँमा कायम भएको थियो। नेप्से सूचक सामान्य अङ्कले घटेको हो। नेप्से सूचक 10.78 अङ्कले घटेर 2936.66 बिन्दुमा झरेको छ। सेन्सेटिभ सूचक भने 1.10 अङ्कले बढेको छ। कारोबार रकम भने अघिल्लो दिनको तुलनामा अझै बढेको छ। यस दिन 8 अर्बभन्दा बढीको सेयर कारोबार भएको छ। यस दिन 8 अर्ब 44 करोड 34 लाख 19,561 रुपैयाँ बराबरको 1 करोड 60 लाख 4,530 किता सेयर कारोबार भएको छ।
अन्त्यमा मुख्य समाचार फेरि एकपटक।
नेपालमा थप 10,258 जनामा कोरोना संक्रमण पुष्टि। खोप अभियानलाई तीव्रता दिनुपर्ने प्रकाशमान सिंह। समय सीमाभित्रै स्थानीय तहको निर्वाचन गर्ने विषयमा सहमति।
हस्त अहिलेका लागि लाईफ ओके समाचार यति नै। हेर्दै गर्नुहोला लाईफ ओके टेलिभिजन। नमस्कार।
लाईफ ओके समाचारको साथमा
Balvatika School Pepsi Cola, learning made simple.
Jiva, add life to your style. Wellness Mall, a natural way to improve your health.